यो सूर्यविनायक नगरपालिका हो। यो पुल तरेको 20 रुपियाँ कसरी?
कसरी?
अँ,
ठेक्का लगाएको अरे नगरपालिकाले।
पढिसक्यो त्यो। नगरपालिकाले बनाएन यो?
हो।
अनि कसरी 20 रुपियाँ?
त्यही त ठेक्का लगाएको भने क्या, कम्पनीलाई ठेक्कामा चलाउनु दिएको कि।
कस्तो चलिरहेको छ त पुल त? सरकारको बजेटमा बन्यो होइन यो? कतिसम्मको लुटतन्त्र हो त यो? बनिसकेको पुल त्यही पनि ठेक्कामा दिएको रे। ल, नबन्यो भने एउटा कुरा हुन्थ्यो। सरकारले बजेट हालेर सरकारी बजेटमा बनेको यो सूर्यविनायक नगरपालिका होइन मा उल्टै चाहिँ 20 रुपियाँ तिरेर जनता चाहिँ यहाँबाट क्रस गर्न पर्ने।
अनि
होइन, हामी चाहिँ नगरपालिका पनि सुन्नु पर्ने भएर। अनि यो पुल चाहिँ अब यो 20 रुपियाँ तिरेर चाहिँ पुल तर्नुपर्ने अरू जिल्लाको मान्छेहरूले, अनि यहाँको मान्छेहरूले चाहिँ फ्रीमा तर्न तिर्न के अरे तर्न पाउने, पुल तर्न पाउने त्यस्तो खालको व्यवस्था रहेछ तपाईँहरूको। अनि नगरपालिकाले बनाएको उसमा चाहिँ बजेटमा बनाएको उसमा कसरी ठेक्का लगाउनु भयो?
यो नगरपालिकाको बजेटले बन्यो होइन, यो पुल दोरीडार हुने त्यो पुलहरू नै बनाउनु छ नि त, हाम्रो दोरीडारको अफिसको पैसा हो यो।
अनि त्यही भएर हजुर हजुर
अनि त्यसमा कस्तो छ भने यो पुल चाहिँ तपाईँको खोला तर्न भन्दाखेरि पनि बनेकै चाहिँ पर्यटक, आन्तरिक पर्यटक अथवा बाह्य पर्यटक भित्राउने भन्ने उद्देश्यले यो पुल बने होइन।
हजुर
कति आवाजहरू आयो, खोला नभएको ठाउँ बाटोमाथि पुल बनायो भने के के भने होइन। अनि यो पुलमा यो पर्की जग्गाहरूमा चाहिँ नगरपालिकाले कर उठाउन पाउने रहेछ के होइन।
ए हजुर,
उसले चाहिँ अब थोरै त्यो उठ्या करले अब त्यहीँ नै खर्च गर्ने हो कि त्यहाँ अब जस्तै धेरै संरचना बनाउनु पाइन्छ त्यहाँ, अब जस्तै शौचालयहरू चाहियो होइन, शौचालय छ त्यसलाई सफा गर्न पऱ्यो, पानी दिन पऱ्यो होइन।
त्यही भने के खर्च गर्ने त्यो? त्यहाँ शौचालय छ?
अनि अब यतापट्टि पनि शौचालयहरू अब अहिले बन्दैछ, अब तत्काल त्यो पुल दायाँ बायाँ पहिरो गएको छ, त्यसलाई तत्काल अब त्यहाँ गर्न पऱ्यो। अब त्यसमै संरक्षण त्यहाँ त उठ्या पैसा त्यहीँ खर्च गर्ने भनेर निर्णय गरेको छ क्या नगरपालिकाले।
नगरपालिका कसरी निर्णय गर्न पाए त, जब चाहिँ तपाईँहरूले बनाएकै होइन भनेपछि?
कस्तो त्यो अनि हाम्रो वडामा बनाएको, हाम्रो नगरपालिकाभित्र बनाएन
होइन, अनि त्यसमा नगरको बजेट त परे हुन्छ नि त सर, त्यसमा त तपाईँले भने अनुसार त नगरको बजेट नपरिकन प्राइभेट कुरा प्राइभेटले
त्यो त तपाईँ हजुरले पहिला कुरो बुझ्नु न। अब त्यो चाहिँ नपाउने भए, कानुनले नपाउने भए, नदिने भए त अब कति मुद्दा, अब 2 वर्ष त हाम्रो एउटा ठेकदारले ठेक्का हाल्यो, यहाँ मात्रै होइन भने तपाईँको यहाँ मात्रै चाङनारायणमै छ, अहिले यही धुनीमा त्यहाँ पनि पैसा उठाउँछ होइन।
पुल तरेको नि पैसा तिर्नुपर्छ त भन्नु त, कहाँको नियम भन्नु त यो त। म त्यहाँ पनि जाउँला, हाम्रो कुरा गर्नु न, हाम्रो यहाँ सागाको कुरा गर्नुहोस्।
जानुहोस् ल, ठिक छ भने जानुहोस्। अनि हामीले पनि नमिल्ने भए, कानुनले नमान्ने भए यो कुरो गर्थेनौँ। अब यो
मैले त्यहाँ पैसा उठाउने भाइलाई सोधेको, नगरपालिकाले बनाएको, उहाँहरूले ठेक्का दिनुभएको, नगर गोठापत्रमा चाहिँ तपाईँहरूले चाहिँ विज्ञापन गरेर चाहिँ ठेक्कामा लगाउनु भएको भन्नुभयो के।
हो नगरपालिकासँग समन्वय गरेर निकाल हो।
अब नगरपालिकाको बजेटले बनाएको कुरामा ठेक्का लगाएर त्यो त कमाइ खाने धन्दा जस्तो भयो नि त।
तपाईँको नगरपालिका कसरी चल्छ त? अनि यो बाटो बनाउनु पुल मात्रै होइन, हाम्रो धेरै बनाएको छौँ, जिप लाइन बनाएको छौँ गुन्द्रुमा होइन, त्यहाँबाट पनि पैसा उठाउँछौँ।
नगरपालिका त्यही पुलले मात्रै चल्छ। हजुर, सरकारी बजेट पर्दैन होला त यत्रो गरेर सबै।
अब काहीँ परेको छ भने सरकारी बजेटै हो, सरकारी बजेट भनेर अनि त्यो यहाँ तपाईँको यो 100 रुपियाँ 200 रुपियाँ तिरेको करले मात्रै त यहाँ विकास भन्छ नि।
अनि
तपाईँको 15 करोड हाम्रो मेरो यहाँ वडामा तपाईँको 80 करोड 80 लाख रुपियाँ राजस्व उठ्यो यो वर्षभरिमा, मान्नु 80 लाख उठ्यो, यहाँ पैसा कति आयो? 15 करोड आएछ नगरपालिका मात्रै। त्यो भनेर सबै ठाउँबाट हाम्रो आम्दानी जस्तै घरबाटोका कामहरू उहरूबाट सबैतिरबाट राजस्व उठाएको छ नि त। जस्तै त्यहाँ पार्क छ, पिकनिक आउँछन्, पिकनिक आएपछि हामी 5,000 2,000 3,000 लिन्छौँ, त्यो पैसा नि आम्दानी भयो।
हो सबैमा लिनुहोस् सर, तर त्यो पुल तरेको चाहिँ त्यस्तो त्यस्तो भेदभाव यहाँको मान्छेले के यहाँको मान्छेले चाहिँ तिर्नु नपर्ने अरे स्थानीयले, अनि बाहिरबाट आएको मान्छेले तिर्नुपर्ने रे 20 रुपियाँ भनेपछि त्यो त भेदभाव भएन र भन्नु न।
त्यही हो, यता थाइल्यान्ड छ नि, दक्षिणबाट म थाई आउनु थाइहालेँ। त्यो थाई आउनु थाई टिकट।
कि त यहाँकोले नै तिर्नु पर्यो कि बाहिरकोले नै तिर्नु पर्यो? यहाँकोले चाहिँ तिर्न नपर्ने, बाहिरकोले तिर्ने रे। अब यहाँको स्थानीय सागाको मान्छे बाहिर गयो भने के अनि अर्को झल्लुपुलले पैसा लिने त?
बाहिर लिइहाल्छ नि, बाहिर त अब उनीहरूको आफ्नो नियम हुन्छ नगरपालिकाको हो।
होइन, आफ्नो नियम हुँदैन, कस्तो नियम भने नियम भनेको त सबै एउटै हुन्छ, सर्वसरा सबै एउटै नियम हुन्छ सबै ठाउँमा। किनभने नेपाल हो, नेपालमा सबै एउटै नियम हुनुपर्छ। त्यस्तो त्यो 20 रुपियाँ पुलतिर तरेको 20 रुपियाँ त्यो पनि
तपाईँको नमिल्ने भयो त अब त्यत्रो हाइवेको ठाउँमा बनाए पुलमा लिँदै लिँदैन
पर्यटकीय उद्देश्यले चाहिँ बनाएको भएर।
तपाईँहरू त्यो 79 80को छ तपाईँहरूको त्यो म्याद सकेको मान्छेले त्यो के कम्पनीले सक्छ त?
होइन। पछि 3 गते सकिन्छ, 3 गते एग्रिमेन्ट, भोलि 3 गते छ नि, भोलि एग्रिमेन्ट हुन्छ।
त्यसपछि चाहिँ उठाउन लगाउन आउनुहोस् त।
भोलि अब नयाँ ठेक्का लागेको छ, नयाँ ठेक्का पनि परिसक्यो, नयाँ ठेक्का लागेको छ, नयाँ ठेक्काको अब भोलि सम्झौता हुन्छ अन्तिम दिन।
हजुर, शुभ नाम के हो? शिवराम राउत। हजुर, शिवराम हेर्ने यति भगवान्को नाम छ, अनि भगवान्को शिवको
नाम त भगवान्को
उहाँले गर्ने निर्णय होइन, नगरपालिकाले गर्ने हो।
होइन, नभए पनि त भन्नु त पर्यो।
त अझ विस्तृत जानकारीलाई नगरपालिका जानु, के के डकुमेन्ट चाहिन्छ सबै दिन्छ होइन।
शिवको जस्तै हुनु पर्यो क्या मान्छे पनि, ऊ पनि होइन
होइन, यस्तो यो
अब
शिव।
हामी पनि यतैको स्थानीय हामीले बुझेको कुरो चाहिँ के हो भनेदेखि यो पर्यटकीय उद्देश्यले जति चाहिँ कार्यहरू बनेको छ नि, त्यो ठाउँमा चाहिँ पैसा उठाउने जस्तो टावर पनि बनाएको छ त्यहाँ हलङ्गामा पनि होइन, त्यहाँ पनि टावरमा बन्दाखेरि पनि त्यहाँ पैसा उठाउने नै हुन्छ। अब यो पनि
नगरपालिकाले बनाएको उसमा टावरमा पैसा उठाउनु, ए
उठाउँछ जहाँ पनि बाटोमा
उठाइहाल्छ नगरपालिका भने एउटा सरकार होइन भने, स्थानीय सरकार होइन, सरकारले आफ्नो उसमा त
होइन, टावरमा त उठाउन पायो कि, तर बाटो हिँड्ने त्यो
बाटो हिँड्ने
होइन,
त्यो बाटो
बाटोमा नि
त्यो हिँड्नु
हिँड्नलाई
नगरपालिका
हिँड्नको लागि घुमेर
होइन, तपाईँको त्यहाँ
गर्नुभयो भाइ।
हो नि त।
त सेल्फी खिच्नलाई होइन, त्यहाँ त घुम्न आउनलाई
तपाईँले अहिले 20 रुपियाँ तिर्नु भएको पर्ने भए तपाईँले आवाज उठाउनुहुन्थ्यो कि तपाईँ
होइन, मैले पनि
उद्देश्यले बनाएको हो
यहाँको स्थानीय पर्नु भयो, त्यही भएर तपाईँले आवाज उठाउनु भयो क्या भाइ।
होइन।
यस्तो हो, मैले
यो कुरा त मैले पनि बुझेको छु नि भाइ।
तपाईँले भनेको कुरो एउटा चाहिँ सही हो, स्थानीयलाई चाहिँ लिएर उसलाई लियो
पनि बुझेर भनेको
त्यो पुल चाहिँ बाटो
भन्ने कुरो
त्यस्तो भेदभाव गर्नुहुन्छ ल
हिँड्नको लागि हो कि
होइन।
शिवजी बाबु यहाँ शिव भगवान्को नाममा छ हजुरको यहाँ।
होइन, बाटो हिँड्नको लागि भन्दा पनि त्यसमा चाहिँ पुरै पर्यटक त्यो फोटो खिच्ने उ गर्ने रमाइलोको लागि हालेको हो त्यो पुल।
हो, त्यो हिसाबले चाहिँ।
कुनै पनि त्यो बाटो हिँड्ने त्यो खोलो चढ्ने त्यो पुल होइन।
देखेँ दाइ, देखेँ मैले त्यहाँ यतापट्टिबाट वारीबाट पारी जाने, पारीबाट वारी जाने मान्छेहरू मैले देखेँ।
राज्यको लगानी रमाइलोको लागि बाटो अरू।
अनि कति लगायो राज्यलाई त कति फाइदा?